Presented by Smart Wealth Pro, Stock Market Simplified. Supported by Sign Resuka Development Bank, Sign for your Shining Life. Hindustan Himalaya Resort, where nature meets luxury. Travel partner, BeatMyTrip.ai, your trip, your terms. Brewed by Caffeine, we love espressoism. Payment partner, eSewa, सबै सधैँ सँगै।
देशमा दुई तिहाई नजिकको बलियो सरकार छ। प्रतिबद्धता पत्र, 100 बुँदे कार्ययोजना र नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। तर हरेक नेपालीलाई अति आवश्यक पर्ने घर जग्गालाई भने छुन सकेको छैन। विगतका बजेटमा रियल इस्टेट क्षेत्रका समस्या समाधान गर्ने भनिए पनि अहिलेसम्म कार्यान्वयन हुन सकेका छैनन्। यस्तो अवस्थामा रासोपा नेतृत्वको सरकारले घर जग्गा कारोबारलाई कसरी व्यवस्थित, स्वच्छ र मर्यादित बनाउन सक्ला? बजेटप्रति घर जग्गा व्यवसायीका के छन् अपेक्षा? यी लगायतका विषयमा कुराकानी गर्न आज हामीले नेपाल जग्गा तथा आवास व्यवसायी महासङ्घका अध्यक्ष विष्णु घिमिरेलाई नेपाली पैसाको स्टुडियोमा बोलाएका छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब अहिले योचोटि अब हामी अलिक फरक सिनारीमा छौँ, किन नयाँ सरकार आएको छ, नयाँ पार्टीले सरकार बनाएको छ र नीति तथा कार्यक्रम पनि सार्वजनिक भइसकेको छ। यो सरकारले ल्याएको नीति तथा कार्यक्रमले रियल इस्टेट सेक्टरलाई कति छोएको छ?
अब नीति तथा कार्यक्रममा खासै छोएको देखिएन। रियल इस्टेट कारोबार भनेर त्यही भूमि सम्बन्धीका एक दुईवटा कुराहरू चाहिँ आए। मालपोतलाई चाहिँ अब एकीकृत गर्ने,
एकीकृत गर्ने भन्ने, मालअड्डा।
अनि सुकुम्बासीका केही कुराहरू आए, तर फ्याक्ट कुरा चाहिँ हाम्रो चाहिँ रियल इस्टेट कारोबारको विषयमा चाहिँ नीति तथा कार्यक्रममा आएन, होइन। यो नआउनुको कुरा चाहिँ के हो भने अब फेरि यहाँ नीति तथा कार्यक्रम नआए बजेटमा एकैचोटि आउने हो कि, आश पनि छ, होइन।
त्यो आश पनि छ।
अब बा आउँदै नआउने पो हो कि, त्यो चाहिँ नीति तथा कार्यक्रममै नआउँदा अलिकति निराश पनि भएका छौँ। यो विषयमा चाहिँ अब यो यतिको सरकार, लगभग दुई तिहाईको सरकार, त्यहाँमाथि सबै कुरा बुझेको, जानेको बुझेको भएको हुनाले पक्कै पनि रियल इस्टेट सम्बन्धी आउँछ नि भन्ने आशा छ हामीलाई।
सर, चुनाव ताका ल्याएका उहाँहरूको प्रतिबद्धता पत्र, त्यसपछि उहाँले 100 बुँदे कार्यनीति पनि ल्याउनु भयो र अहिले नीति तथा कार्यक्रम ल्याइसक्नुभयो। तर रियल इस्टेट सेक्टरलाई त उहाँले नबुझे जस्तो पनि होइन, तर छुन चाहिँ कतै पनि छुनु भएन। तपाईँले बुझ्नुभयो किन आएन भन्ने कुरा चाहिँ, यो कुरा चाहिँ मन्त्रीसँग अथवा पार्टीमै गएर कसैसँग बुझ्नुभयो यो विषयमा? हामीले चाहिँ किन नछोको, तपाईँहरूले किन उपेक्षा गरेको भनेर?
अब अर्थ मन्त्रालयसँग सम्बन्धित केही कुराहरू चाहिँ हामीले बुझेका थियौँ। बुझ्दाखेरि अब चाहिँ बजेटमा आउँछ, तयारी छ भन्ने खालको चाहिँ कुरा भएको छ। तर अब यही हिसाबले हेर्दाखेरि चाहिँ आउँछ भन्ने अब आश्वासन मात्रै हुने हो कि जस्तो पनि छ। तर अर्थमन्त्री नै यो रियल इस्टेट कारोबार चाहिँ चलेको खण्डमा मात्रै सबै अर्थतन्त्रका चाहिँ ढोकाहरू खुल्छन् र चल्छन्। किनभने रियल इस्टेट भनेको चाहिँ एउटा मास्टर उद्योग हो, उद्योगहरू पनि चलाउने खालको, होइन, उद्योग हो। त्यसैले यसलाई चाहिँ हामीले चाहिँ मास्टर उद्योगको रूपमा लिएर आउँछौँ, हेर्छौँ भनेर एक दुईचोटि भनेको हुनाले अब पक्कै पनि बजेटमा त आउँछ भन्ने लागेको छ।
के के कुरा आइदिए हुन्थ्यो भन्ने यहाँको चाहिँ चाहना छ? बजेटमा यी यी कुरा समेटिदिएपछि रियल इस्टेट सेक्टर चलायमान हुन्छ र यो सेक्टरका समस्या समाधान भएपछि अरू सेक्टर पनि, अर्थतन्त्र पनि चलायमान हुन्छ भन्ने यहाँको चाहिँ भनाइ हो।
होइन, हाम्रो त भनाइ के छ भने यो ल्याउनु आउनु पनि पर्दैन, यसलाई त खालि एउटा नीति नियम चाहिँ मा बाँधिदिने मात्रै हो भने यो चलायमान पनि हुन्छ र यो चाहिँ सरकारले पाउने ट्याक्सदेखि लिएर करदेखि लिएर धेरै उठ्छ पनि। यो त नीति नियमै नभएको कारणले गर्दाखेरि यस्तो भएको छ।
अहिले चलायमान नहुनुको कारण नीति नियम नै नभए हो।
नीति नियम छँदै छैन भन्दा पनि हुन्छ। नीति नियम जसले जे गर्यो त्यही भइरहेछ। र योभन्दा अगाडि चाहिँ जसले बढी कर तिर्छ, जसले कम्पनी खोलेर रियल इस्टेट कम्पनी खोलेर कारोबार गर्छ, जसले 25% कर तिर्छ, त्यो कम्पनीहरूलाई चाहिँ झन् बढी नीति नियम छ। बरु जसले तिर्दै तिर्दैन त्यो काठमाडौँ उपत्यका प्राधिकरण अथवा प्लानिङ पर्मिटसम्म आउँदै आउँदैन, मालपोत नापीमै मिलाएर चाहिँ कित्ताकाट गर्नेदेखि लिएर जग्गा बेच्नेदेखि लिएर गर्छ, उहाँहरूलाई बरु सजिलो थियो। तर जसले त्यो निकायले चाहिँ त्यो समूहले चाहिँ राज्यलाई कर पनि कम तिर्नुपर्ने हुन्छ, किनभने व्यक्तिगत हिसाबमा लाभांश कर नै थोरै छ।
होइन। अनि पास खर्च पनि लगभग उस्तै उस्तै छ। पास खर्च चाहिँ लाभांश करले गर्दाखेरि चाहिँ थोरै राजस्व आउँथ्यो। उहाँहरूलाई नै बरु त्यस्तो नै व्यवसायलाई अथवा व्यवसाय भनौँ या के भनौँ, उहाँहरूलाई चाहिँ सहज भएको। तर जसले चाहिँ राज्यलाई ट्याक्स तिर्ने चाहिँ कम्पनीमा कर्मचारीहरूदेखि लिएर हरेकलाई चाहिँ राखेर, कर्मचारी राखेर पनि व्यवस्थित गरेको हुन्छ, त्यस्तो संस्थाहरूलाई चाहिँ अप्ठ्यारो परिरहेछ।
धेरै कानुन भएर समस्या परेको कि कानुनै नभएर? किनभने हामीसित धेरै कानुन छ नि, विभिन्न भूमिको छुट्टै कानुन छ, मालपोतको छुट्टै कानुन छ, अर्को छुट्टै कानुन छ। धेरै कानुन भएर बिग्रिया कि कानुनै नभएर बिग्रिया?
अनि यो हाम्रो चाहिँ रियल इस्टेटको चाहिँ कानुन कसले हेर्ने भन्ने एकदम फ्याक्ट छैन। हेर्नुहोस्, क्षेत्र अधिकारको कुरा के छ भने स्थानीय तहमा जानु भने ओडादेखि हामीलाई कानुन लाग्छ होइन।
क्षेत्राधिकारकै समस्या छ।
अब ओडा जानुभन्दा अगाडि त्यो जुन ठाउँमा काम गरेको स्थानीयदेखि नै कानुन छ है, स्थानीयले चाहिँ अप्ठ्यारो पारिरहेको हुन्छ। त्यसपछि ओडा भयो, नगरपालिका भयो, गाउँपालिका भयो, विभिन्न हुँदै हुँदै चाहिँ मालपोत नापी, अनि त्यसपछि काठमाडौँ उपत्यका प्राधिकरण, विभिन्न खाले चाहिँ ठाउँमा चाहिँ हामीले चाहिँ फेस गर्दै जानुपर्ने हुन्छ। हाम्रो चाहिँ चाहना के हो भने सरकारको निकाय एउटा मात्रै निकायले हेरिदिएदेखि हामीलाई सजिलो हुन्थ्यो काम गर्नको लागि। अब प्लानिङ पर्मिटै लिन जाँदाखेरि पनि हामीले चाहिँ मापदण्ड पुगेको छ भने त्यो चाहिँ किन 15 दिन, किन एक महिनाभित्रमा नदिने, किन वर्षौँ लगाउने, त्यहाँ चाहिँ बार्गेनिङ भइरहेको हुन्छ।
विगतका बजेटहरूमा पनि तपाईँहरूको कुरा नआएका भन्ने होइन, आउनु त आइराखेको होइन, तर कार्यान्वयन कति भयो ती चाहिँ?
आएको होइन, विगतको बजेटमा त झन् राम्रो आएको थिए चाहिँ देशभरिमा चाहिँ 7वटा प्रदेशमा 1 लाखवटा घर बनाउने चाहिँ त्यस्ता विभिन्न खाले कामहरू जस्तै बजेटले ल्याएका पनि थिए। व्यवसायीहरूलाई चाहिँ यो चाहिँ ल्यान्ड पुलिङ चाहिँ गर्न दिने विभिन्न आएको, तर कार्यान्वयन नभएको हो। मैले अहिले के भनिरहेको छु भने अब यतिको सरकार हामीले पहिले पनि पाएका थिएनौँ र पाउँदैनौँ पनि होला सायद। यो सरकारले चाहिँ बुझेर ठ्याक्क लागू हुने खालका, कानुनमै लागू हुने खालका कार्यविधि अथवा चाहिँ नियमहरू ल्याएर यसलाई चाहिँ राखिदियो भनेदेखि एकदम हामीलाई काम गर्न पनि सजिलो हुन्थ्यो। र अब अहिले अलिकति चाहिँ यो व्यवसाय गर्नलाई कम्तीमा पनि लाइसेन्स चाहिन्छ भन्ने खालको त आयो।
हजुर,
एउटा सानोभन्दा सानो व्यवसाय गर्ने एउटा चाहिँ नाई, कपाल काट्ने नाईले पनि दर्ता गरे हुन्छ होइन।
दर्ता गरे हुन्छ।
उसले चाहिँ घरेलुबाट ल्याउनु पर्ने कि वडाबाट ल्याउनु पर्ने सबै कुरा गरे हुन्छ। तर यस्तो चाहिँ एक वर्षमै खरबौँ रुपियाँ पैसा चाहिँ सरकारलाई दिने, ट्याक्स तिर्ने, अनि यत्रो ठुलो व्यवसायलाई चाहिँ न केही थियो न केही थियो न केही थियो। अहिले कमसेकम लाइसेन्स सिस्टममा कमसेकम हामीले त्यो लाइसेन्सको लागि हामीले पैसा तिर्नुपर्ने हुन्छ राज्यलाई, तर पनि हामी खुसी छौँ किनभने अब चाहिँ बाँधिन्छ।
तर पनि तपाईँहरू कारोबार गर्ने चाहिँ 18,000भन्दा बढी, अहिलेसम्म लाइसेन्स लिने 200 जना पनि पुगेको छैन आवेदन दिने, भनेपछि किन उत्साहित भएर चाहिँ किन जान नपाउनु सक्नु भएको छ?
यस्तो के छ भने यो सरकारको पनि गल्ती छ यसमा। लाइसेन्स दिने भनिसकेपछि यो 15 दिनको लागि चाहिँ समय अथवा एक महिनाको लागि समय राख्नु हुँदैन। लाइसेन्स भनेको के हो त्यो नबुझाइकन यो चाहिँ हचुवाको भरमा ल्याएको छ। लाइसेन्स ल्याएको, लाइसेन्स लिनुपर्छ कारोबार गर्नेले, यो एकदम सही छ। तर यो लाइसेन्सको चाहिँ अब जसले लिए तिनीहरूलाई पनि अप्ठ्यारो छ। हेर्नुहोस्, यो लाइसेन्सका कानुनहरू के छन् बुझिया छैन। यो लाइसेन्स लिएपछि त्यसले चाहिँ सिफारिस गर्दाखेरिको भोलिको समस्या आउँदाखेरि के हुन्छ, त्यसको सजाय के हुन्छ, जरिमाना के हुन्छ, यी सबै कुरा बुझेका छैनन् र तर पनि बाध्यताले लिनु परेको छ। कमसेकम यो लाइसेन्स ल्याउँदाखेरि सरकारले लाइसेन्स भनेको यो है, तपाईँहरूले लाइसेन्स पाएका चाहिँ कम्पनीहरू जो कम्पनी
तपाईँहरूले लाइसेन्स पाइसकेपछि यो काम यसै यसै गर्न पाउनुहुन्छ है भनेर त्यो चाहिँ तोकिदिनु पर्यो।
तोकिदिनु पर्यो। अनि सूचक संस्था भनेको छ, लाइसेन्स पाउने सूचक संस्था हो, सरकारको एउटा सूचक संस्था भनेको छ। तर त्यहाँ चाहिँ त्यसका चाहिँ कानुनहरू चाहिँ यस्तो यस्तो हुन्छ है, भोलि केही गडबड हो भने सजाय यति हुन्छ, जेल यति हुन्छ भनेको छ।
10 किता सेयर बेच्दाखेरि हामीले चाहिँ त्यो लाइसेन्स प्राप्त ब्रोकर कहाँ जानुपर्ने भनेपछि यहाँ त करोडौँको सम्पत्तिको किनबेच हुन्छ भनेपछि यो लाइसेन्समा सरकारको यति खेलाँची किन
यो एकदम खेलाँची नै छ, यसलाई सच्याउन अझै पनि सकिन्छ। जस्तै अहिले 192वटा कम्पनीले चाहिँ लाइसेन्सको लागि आवेदन फर्म भरेका छन्। अब चाहिँ केही लगभग 92-100को हाराहारीमा लाइसेन्स पनि प्राप्त भइसकेको छ। र यो लाइसेन्स प्राप्त गर्ने कम्पनीहरूलाई चाहिँ त्यसका ओनरहरूलाई चाहिँ कानुन सिकाउने, पढाउने, पाठ्यक्रमहरू ल्याउने अनि बुझाउने चाहिँ त्यो गर्नै पर्छ, नत्र भने भोलि फेरि फन्दामा पर्ने सम्भावना छ। अब हजुरले भन्नुभयो 18,000 कम्पनी छन्, अहिले किन चाहिँ लाइसेन्स लिन आएनन् भन्दाखेरि अब पहिलो कुरा त कम्पनी बाहेक व्यक्तिले कारोबार गर्न पाउँदैन भन्ने खालको सरकारले एउटा ल्याउनु पर्यो।
पाइन्छ भने त किन लाइसेन्स लिने?
पाइन्छ भने किन लाइसेन्स, किन 10 लाख रुपियाँ तिर्ने होइन?
अब पाइरहेको छ काम गर्न भनेपछि त्यो कुरा बन्देज गर्नु पर्यो, लाइसेन्स सबैलाई लागू गर्ने हो भनेदेखि। अर्को कुरा
यसले त खरिद बिक्री गर्नेहरूलाई पनि सुसूचित गर्नु पऱ्यो नि। तपाईँहरूले खरिद गर्नेलाई पनि सरकारले अथवा तपाईँहरूले के भन्नु भने तपाईँहरूले जग्गा किन्दै हुनुहुन्छ भने त्यो बेच्ने मान्छेबाट कहिलेकाहीँ त बढी छ भने थोरै पनि तलमाथि हुन्छ, पछि गएर त्यो नाप्दाखेरि ओहो मैले त यति भन्ने किनेको कम पऱ्यो भन्ने पनि हुन्छ नि। हामीसँग किन्दाखेरि चाहिँ एकुरेट जग्गाको नक्सा मापनसहित आउँछ, तपाईँहरू पनि ठगिनुहुन्न, बेच्नेलाई पनि यसले घाटा हुन्न भने त्यो पनि सुसूचित गर्नुपर्ने होला नि।
होइन गर्नुपर्ने, त्यही त राज्यको सोच के छ भने राज्यको सोच चाहिँ अहिले नयाँ सरकारको सोच जनताहरूलाई सहुलियत दिने, सकेसम्म बढी कर उठाउने भन्ने कुराहरू छ नि।
त्यो त राम्रो सोच पनि हो,
त्यो सोच राम्रो हो, तर काम त्यस्तो भएको छैन। किनभनेदेखि जस्तै यही लाइसेन्सकै कुरा गरिहालौँ न, 3 करोडभन्दा माथि कारोबार गर्नेलाई मात्रै लाइसेन्स होइन, एक पटकमा 3 करोडभन्दा माथि कारोबार गर्नेलाई लाइसेन्स। अब त्यो एक पटकमा 3 करोड त 3 करोडभन्दा माथि त कारोबार गर्ने थोरै मात्रामा हुन्छ,
थोरै मात्र तिर्नुपर्छ भनेर उसले डेढ डेढ करोडमा पनि गर्नै सक्यो
भदौ छ। हो, मैले भन्न खोजेको त्यही। अब यो त राजस्व कम उठ्ने चाहिँ भयो यो त झन्। अब किनभने एकचोटिमा 3 करोड भन्यो भने 1.5 करोड आज गर्छ अथवा 2 करोड आज गर्छ, 1 करोड भोलि गर्छ नि। त्यस कारणले गर्दाखेरि कारोबार गर्ने सम्पूर्णलाई लाइसेन्स हुनु पर्यो। यहाँ 1 करोड 1.5 करोड 2 करोड भनेर चाहिँ तोक्नु भएन। कारोबार, रियल इस्टेट कारोबार, घर जग्गा कारोबार गर्नको लागि लाइसेन्स अनिवार्य भन्नु पर्यो। कम्पनी बाहेक कारोबार गर्न पाइँदैन भन्नु पर्यो होइन। त्यस कारण त्यति भयो भने मात्रै यो चाहिँ सरकारले जे खोजेको अथवा रियल इस्टेट कारोबारीहरूबाट जे चाहिँ आउँछ, सरकारलाई ट्याक्स आउँछ, कर आउँछ भन्ने सोचेको त्यो हुन्छ,
भनेपछि यसको एकीकृत एउटा कानुन बनाएर, छुट्टै कानुन बनाएर, यसलाई छुट्टै कानुन बनाएर त्यसरी लागू गरेर जानु पर्यो।
लागू गरेर जानु पर्यो एकदमै। अनि लाइसेन्स लिनलाई पनि योग्य हुनु पर्यो क्या। आज कम्पनी खोलो भोलि लाइसेन्स लिने होइन, कस्तोले खोलो, के गर्यो, जग्गा
त्यसको पनि मापदण्ड हुनु पर्यो। लाइसेन्स लिने व्यक्तिले यतिजना चाहिँ भूमि सम्बन्धी ज्ञान भएका मान्छेहरू राख्नु पर्यो, उसको जनशक्ति यो हुनुपर्ने, उसलाई चाहिँ अनुभव यो हुनुपर्ने, पुँजी यति हुनुपर्ने भन्ने त्यो त तोक्नु पर्यो नि त।
ज्ञान भएको, योभन्दा अगाडि कारोबार गरेको के छ, योभन्दा अगाडि कारोबार के गरेको छ, कारोबार गर्ने राम्रो कम्पनी, सबै कुरा चाहिँ ट्याक्स भ्याट सबै कुरा क्लियर छ भने त्यसलाई लाइसेन्समा पैसै लिनु नपर्ने खास भन्ने हुन्थ्यो हाम्रो त।
किनभने त उसले त राजस्व उठाएर दिने संस्था हो नि त भन्नु।
अझ हामीले भन्न खोजेको चाहिँ के थियो भने राज्यलाई यो रियल इस्टेट कारोबार गर्नेलाई चाहिँ लाइसेन्स पर्दैन, दिनु पर्दैन, किनभने कम्पनी नै लाइसेन्स हो। कम्पनी रजिस्ट्रार कार्यालयबाट कम्पनी दर्ता गरेर 5 करोड 10 करोड चाहिँ हेरेर चाहिँ पुँजी राखेर त्यो कम्पनी प्राप्त गर्नु नै त्यो लाइसेन्स हो। यो लाइसेन्स भनेको चाहिँ खास ब्रोकरलाई मात्रै दिनुपर्छ भन्ने खालको थियो। तर अहिले त ब्रोकर र डेभलपर एउटै बनाइदियो, एउटै लाइसेन्स, ब्रोकरले पनि त्यही लाइसेन्स लिने, डेभलपरले पनि त्यही लाइसेन्स लिने। त्यसो हुँदाखेरि के भयो भने ब्रोकर र डेभलपरको सम्बन्ध यहाँ टुट्ने सम्भावना देखियो। किन? म डेभलपर छु, अर्को कोही ब्रोकर छ, मैले पनि लाइसेन्स लिने भने म त्यो ब्रोकर कहाँ नजाने भएँ नि त। मैले दुईजना चाहिँ राख्ने भएँ, कर्मचारी राखेर मै विज्ञापन गर्ने भएँ, सबै गर्ने भएँ। तर यदि ब्रोकरलाई मात्रै लाइसेन्स थियो भने म डेभलप गर्थेँ, तर ब्रोकर कहाँ म जान्थेँ नि त, एउटा ब्रोकर समाउँथेँ, अनि त्यसरी कारोबार हुन्थ्यो, दुवै हुन्थ्यो, त्यसपछि कर पनि उठ्थ्यो। जस कारणले गर्दा यो डेभलपर र ब्रोकर छुट्याउन नसकेको अवस्था छ, यसलाई छुट्याउनुपर्छ भन्ने लाग्छ।
सरकार भनौँ अथवा अहिलेकै मात्रै नभनौँ, विगतका सरकारदेखि नै भनेपछि यो विषयमा चाहिँ ज्ञान नभएको अथवा उहाँहरू गम्भीर नहुनु भएको,
यो अचम्म लाग्छ क्या मलाई। मैले अघि
ज्ञान नभएको पनि होला, किनभने त भूमिमा त त्यत्रो त्यत्रो विज्ञहरू हुन्छन् त, भूमि सम्बन्धी विज्ञहरू।
त्यही त, यो जुन लाइसेन्स सिस्टम हो नि, लाइसेन्स त ओपन गरिदिनुपर्छ, कहीँ एक महिना खोलेर क्लोज गर्न मिल्छ त यो? ल तपाईँहरू लाइसेन्स लिन योग्य को को हुनुहुन्छ, आवेदन फर्म भर्न आउनुहोस् भनेर चाहिँ ओपन गरिदिनुपर्छ नि त। यो त राज्यलाई पैसा आउने कुरा हो होइन, 5 लाख 10 लाख रुपियाँ धरोटी राखेर आउने भनेको त सामान्य त होइन नि त, आउने हो। त्यस कारणले यो क्लोज गर्नु हुँदैन, यसलाई चाँडोभन्दा चाँडो ओपन गर्नुपर्छ। र यो अहिले हुन त प्र्याक्टिस गर्न खोजेको होला, तर प्र्याक्टिस चाहिँ पहिले आफू दह्रो भएर गर्नुपर्ने हो। यो हचुवाको भरमा यो चाहिँ यो मनी लन्ड्री होइन, हामी गर्दैछौँ भनेर देखाउन खोजे जस्तो मात्रै हो।
हजुर, लाई चाहिँ हो भन्ने देखाउनु
अब यो मनी लन्ड्री यत्रो 15-16 वर्षसम्म केही नगर्ने, अनि 81 आएर अन्तिममा आएर चाहिँ एकैचोटि चाहिँ यो यस्तो है भनेर हामी लाइसेन्स सिस्टम गर्दैछौँ, अब यसलाई चाहिँ व्यवस्थित गर्दैछौँ भनेर देखाउन खोजे जस्तै मात्रै भयो। अब यसलाई चाहिँ लाइसेन्स लिनको लागि योग्य पनि चाहियो, त्यसपछि लाइसेन्स लिइसकेकालाई एउटा शिक्षा पनि दिनु पर्यो, पढाउनु पर्यो। सके सरकारले नै गरोस्, नसके प्राइभेट सेक्टरलाई दियोस्, एउटा अध्ययन गराउने, होइन। अब त्यो सम्बन्धी चाहिँ भूमि सम्बन्धीका ज्ञानहरू पनि लिनु पर्यो। भोलि ताकि चाहिँ लाइसेन्स लिएर अहिले चाहिँ मान्छेहरू चाहिँ काम गर्दा भोलि जानेन भने त फस्ने सम्भावना हुन्छ। त्यस कारणले यो चाहिँ एकदमै गर्न जरुरी छ।
गत वर्षको अथवा चालु आर्थिक वर्षको बजेटमा आएको विदेशीलाई अपार्टमेन्ट बेच्न पाउने एउटा नियम र अर्को ल्यान्ड पुलिङ चाहिँ निजी क्षेत्रलाई दिन्छु भन्ने चाहिँ आएको थियो, त्यो कति कार्यान्वयन भयो अथवा कार्यान्वयन भएको छैन भने अबको सरकारले चाहिँ यसलाई कसरी अगाडि बढाउँछ?
पहिलेको सरकारले पनि विदेशीलाई अपार्टमेन्ट बेच्ने ल्याएको थियो। अब त्यो चाहिँ अन्तिममा गएर सबैतिरबाट पास हुँदै हुँदै गएर गृह मन्त्रालयमा अड्क्यो भन्ने हामीले थाहा पाएका हौँ। त्यो चाहिँ किन अड्क्यो भन्दाखेरि यो चाहिँ सुरक्षित नहुने भयो हाम्रो देश भन्ने कुरा
विश्वमा यत्रो मान्छेले किन्दा त सुरक्षित भइरह नि त,
होइन, सुरक्षित नहुने भयो भन्ने खालको अब निष्कर्ष त्यो कर्मचारी कसले निष्कर्ष निकाल्छ? म त्यसको चाहिँ उदाहरण किन दिन्छु भने अब अहिले विदेशीहरू कहाँ आएर बसेका छन् कसैलाई थाहा छैन, कुन होटलमा छन् कि कहाँ चाहिँ कसैको घरमा भाडामा बसेका छन् कि के गरेका छन् हो।
कसको घर भाडामा लिएर, घरै भाडामा लिएर के के काम गरिरहेछन् त्यो
त्यस्तो विदेशीहरूले चाहिँ अपार्टमेन्टमा बस्ने भने चाहिँ कसको अपार्टमेन्ट, कुन अपार्टमेन्ट, कहाँ कति बजे आउँछ, कति बजे जान्छ, त्यहाँ सेक्युरिटी हुन्छ, सबै कुरा चेक हुन्छ, अथवा त्यहाँ चेक गर्ने सरकारले कुनै एउटा प्रविधि राख्दैछ न, त्यो पो सुरक्षित भयो त। कस्तो खालको विदेशी आएर बसेको छ, त्यसको बायोडाटा के हो, अहिले कसैलाई थाहा छ कहाँ बसेको छ विदेशी अथवा विदेशी भन्नेपछि
होइन। त्यो किन्ने मान्छेले त आफ्नो घर भनेर किने हुन्छ नि, त्यहाँ त झन् बरु किन्ने बेला उसको सबै चिज हेरेर बेच्न पनि सकियो।
हो।
भाडामा लिने मान्छे त आज यहाँ भाडामा लिन्छ, भोलि अर्को ठाउँमा भाडा लिएर बसिराखेको हुन्छ।
त्यही त। अब हामी चाहिँ हाम्रा छोराछोरी, हाम्रा भाइ भतिजाहरू बाहिर विदेशमा गयो भने हाम्रा चाहिँ 2 वर्ष 3 वर्षमै त्यहाँको पिआर, त्यहाँको नागरिकता चाहिन्छ होइन, त्यहाँको चाहिँ के हो त्यो हामीलाई चाहिन्छ। अनि त्यहाँ पायो भने हामी यहाँ पार्टी गर्छौँ होइन।
हो।
अब त्यहीँ बाहिरबाट आउने विदेशीहरूले चाहिँ म यहाँ किनेर बस्छु है भन्न पनि नपाउने त्यस्तो हुन्छ र यो गलत कुरा हो। अब त्यतिखेर सेक्युरिटीको कारणले भन्ने कुरा हो त, यो सेक्युरिटी भन्ने कुरा बाहना मात्रै हो। सेक्युरिटी चाहिँ त्यतिखेर झन् राम्रो हुन्छ जब चाहिँ त्यो विदेशीहरूलाई अपार्टमेन्टमा बस्ने वातावरण हुन्छ नि, त्यतिखेर चाहिँ सरकारले सबै ठाउँमा चाहिँ को कहाँ बसेको छ के छ भनेर सुरक्षित डाटाहरू राख्न सक्छ।
ल्यान्ड पुलिङको कुरा चाहिँ कहाँ पुग्यो त त्यसो भए? निजी क्षेत्रको।
ल्यान्ड पुलिङको पहिले पनि आएकै हो, अब पहिले बजेटमा आएको थियो, अब यसपालि पनि आउँछ भन्ने आशा गरेको छौँ, तर आएर मात्रै भएन, यसलाई चाहिँ लागू गर्नु पर्यो। यो ल्यान्ड पुलिङ नहुँदाखेरि चाहिँ हामीलाई समस्या के छ भने हामीले कसैको प्राइभेट सम्पत्तिहरू हामी किन्नुपर्छ, जग्गा जमिन किन्नुपर्छ। अब एउटा अलिकति राम्रै प्लान गरौँ भनेर किन्न थालियो भनेदेखि एकैचोटि सबै किन्न सकिँदैन, पैसा ऋण खोज्नु पर्यो, साहुले पत्याउनु पर्यो, मान्छेहरू साथीभाइ भेला पार्नु पर्यो, गर्दा गर्दै आज किनेको भन्दा भोलिपल्टि अर्कोले चाहिँ हामीले महँगो हालेर किन्नुपर्ने अवस्था छ।
हजुर
त्यसैले महँगो हुँदै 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 गइरहेको छ। त्यसपछि यो ल्यान्ड पुलिङ भइदियो भने त यो सरकारले जग्गा जमिन दिने, हामीले डेभलप गर्ने, त्यसो हुँदाखेरि राम्रो आवासीय क्षेत्र पनि राम्रो बन्छ र हाउसिङ अपार्टमेन्ट बन्नु पऱ्यो भने निगरानी सरकारले गर्ने
हजुर, व्यवस्थित सहर बनाउनु त राम्रो कुरो हो नि।
हो। तर यही सरकारले चाहिँ गर्न सकिरहेको छैन। जस्तै काठमाडौँ उपत्यका प्राधिकरणले गर्न खोजेका कुराहरू चाहिँ भएका छैनन्,
उसले त सरकारसँग ऋण लिएर गरे, त्यो पनि ऋण सामा ब्याज पनि तिरेको छैन भन्ने कुरो चाहिँ
तिरेका छैन। अब चाहिँ व्यक्तिका जग्गाहरू, संस्थाका जग्गाहरू 15-16 वर्षदेखि रोक्का भनेर राखेको छ, त्यसको योजनाहरू केही गरेका छैन। त्यस कारणले यो ल्यान्ड पुलिङ चाहिँ प्राइभेट सेक्टरलाई दिनै पर्छ। प्राइभेट सेक्टर नै हो त्यो गर्न सक्ने भनेको।
यो काठमाडौँ उपत्यकाका चार कुनामा जुन चारवटा सहर बनाउने भन्ने सरकारको लामो समयदेखिको योजना छ, यसमा प्राइभेट सेक्टरलाई पनि भित्र्याउने भनेर चाहिँ बजेटमा आएको थियो, त्यो के भयो त्यसको कुरा?
बजेटमा आयो लागू हुँदैन। प्राइभेट सेक्टरलाई भित्र आएपछि प्राइभेट सेक्टरले चाँडो काम गर्छ होइन। अब सरकारी त बिस्तारो आलटाल गर्ने, अब त्यहाँ धेरै कुराहरू मिलाउने हुन्छ। प्राइभेट सेक्टर त एग्रेसिभमा जान्छ नि त, छिटो काम गर्नुपर्ने भन्ने हुन्छ। त्यस कारणले प्राइभेट सेक्टरलाई चाहिँ नभित्र्याएको हो, आउन चाहिँ आएको नभित्र्याएको हो। तर अब चाहिँ त्यस्तो नहोस्। अहिलेको नयाँ सरकारलाई चाहिँ हाम्रो सल्लाह सुझाव पनि के छ भने अब त्यस्तो नहोस्, प्राइभेट सेक्टरलाई हरेक ठाउँमा चाहिँ प्राइभेट सेक्टरलाई काम गर्न दिनुपर्छ। सरकार भनेको चाहिँ त्यो काम गरेर ट्याक्स मात्रै लिने हो क्या, सरकारले आफै सबै ठाउँ काम गर्न सक्दैन।
हो, उसले त सहजीकरण गर्ने अनि
सहजीकरण गरिदिने, राजस्व लिने, ट्याक्स लिने होइन।
हजुर,
त्यसमा चाहिँ दायाँ बायाँ भएको छ भने बरु त्यस्तालाई कारवाही गर्ने, कहाँ भएको छ त्यो चाहिँ त्रुटि छ भने त्यहाँ गर्ने, त्यो गर्नुपर्छ।
यसलाई औपचारिक क्षेत्रमा चाहिँ कसरी ल्याउन सकिन्छ? अहिलेसम्म त त्यो त लगभग लगभग 100% अनौपचारिक जस्तै देखिया छ, यसलाई चाहिँ औपचारिक चाहिँ कसरी बनाउन सकिन्छ?
अनि यो त सरकारकै हातमा छ नि त।
हजुर,
सरकारले त नीति नियम कानुन नियमावलीहरू ल्याइदियो भने त औपचारिक त्यसै भइहाल्छ नि। जसरी अहिले लाइसेन्स सिस्टमको गरिरहेछ त्यस्तै खालको अब चाहिँ नयाँ सिस्टम त्यो ल्यान्ड पुलिङ पनि ल्याइदिने, प्राइभेट सेक्टरलाई दिने, अनि यस्तो ल्यायो भने त फेरि औपचारिक भइहाल्यो नि,
मान्छेले एकीकृत कानुन ल्याउन, कानुन अनुसार चाहिँ चलाउनु पऱ्यो।
कानुन अनुसार गर्ने। अब हाम्रो त भूमि सुधार मन्त्रालय मेन भइहाल्यो, भूमि सुधार त्यसपछि अर्थ मन्त्रालयसँग सम्बन्धित छ, त्यसपछि सहरी विकाससँग सम्बन्धित छ। अब उहाँहरूकै कानुनहरू बाजिरहेको हुन्छ। भूमिले गरेको सहरी कहाँ मिल्दैन, सहरीले गरेको भूमि कहाँ मिल्दैन, तर यो एउटै हुनु पर्यो।
यो कुरो हामीले बुझाउन नसक्या, उहाँहरू बुझ्न नचाहेको।
होइन, बुझ्न त किन नबुझ्नु, बुझ्न मजाले बुझ्नुभएको होइन। अब यसलाई बुझेर सबै गरिदियो भने त फेरि अब चाहिँ आफूले भने जस्तो हुँदैन। आफूलाई सहज हुने खालको चाहिँ के हुन्छ, कर्मचारीलाई चाहिँ सहज हुने खालको जे हुन्छ त्यो लागू गर्दै जाने हो। बुझ्न त किन नबुझ्नु, मजाले बुझ्नु भएको छ नि।
यहीँ पारी बोर्डर पारी जाने हो अथवा भारततिरै पुग्ने हो भने पनि यो रियल इस्टेट व्यवसायहरूको चाहिँ धेरै ठुलो इज्जत हुन्छ क्या, फलानु बिल्डर्स भन्ने हुन्छ। हाम्रो यहाँ अझ पनि उही के काम गर्छ भने उही जग्गा दलालीको काम गर्ने त भन्ने किसिम, यो किसिमले हेरिरहेको छ नि। यो चाहिँ कतिपय त तपाईँहरूको पनि गल्ती होला, कतिपय सरकारले नीति नियम नबनाउँदा भने यसलाई चाहिँ कसरी चिर्ने हामीले?
होइन, यो कस्तो थियो भने अब विगतमा चाहिँ व्यवसाय यो जग्गाको कारोबार गर्ने मात्रै नभएर व्यवसाय जहिले पनि ठग हुन् होइन, नेता राजनीतिक पार्टी चोर हो र कर्मचारी भ्रष्टाचारी हुन् भन्ने हाम्रो चाहिँ एउटा कन्सेप्ट छ होइन। तर व्यवसाय चाहिँ म व्यवसाय हाम्रो घर जग्गा रियल इस्टेट कारोबारलाई मात्रै भन्ने, सम्पूर्ण व्यवसाय यदि चोर हो भने त्यहाँ कारवाही हुनुपर्छ। तर व्यवसायले तिरेको करले राज्य चल्ने हो होलान्, व्यवसाय पनि चाहिँ कर छल्ने विभिन्न कार्य होलान्, त्यस्तालाई त सरकारले निगरानी गर्नु पर्यो नि त, छैन हो, त्यस्तालाई चाहिँ कारवाही गर्नु पर्यो, सरकारले निगरानी गरेर कारवाही गर्नु पर्यो।
सबै राम्रा हुन्छन् भन्ने त काहीँ पनि छैन।
अब अहिलेको सरकारलाई त हामी चाहिँ हातेमालो गरेर जाउँ व्यवसायहरू, अथवा हामी रियल इस्टेट कारोबारी व्यवसायहरू त अहिले जस्तै चाहिँ देशैभरिको एउटा सुकुम्बासी समस्या छ नि। यदि सरकारले हामीसँग समन्वय गर्न चाहन्छ, हामीलाई पनि सहभागिता बनाउन खोज्छ भनेदेखि सुकुम्बासी समस्या पनि हामीले लगभग 50% सुकुम्बासी समस्या हामी समाधान गर्न सक्छौँ।
तर तपाईँहरूले बनाउने अपार्टमेन्टहरूमा त धनीहरूले मात्रै बस्न सक्छन्, सुकुम्बासीले कसरी बस्नु?
त्यो पनि व्यवस्था हुन्छ। अब सुकुम्बासीलाई चाहिँ 10 धुरको 4 आनाको पूर्जा दिएर त्यहाँ झोपडी घर बनाउने होइन, व्यवसायसँग समन्वय गरौँ न। ठुल्ठुला धनाढ्यहरू बस्ने अपार्टमेन्टमा पनि सुकुम्बासी राख्न सकिन्छ।
अरू ठाउँमा त अब पैसा भए मान्छेले बरु हवेली भन्ने त्यो एक किसिमको भिल्ला नै बनाउँछन् र गरिबहरूले चाहिँ त्यो अपार्टमेन्ट पनि तर नेपालमा चाहिँ के छ भने होइन, पैसा भएका मान्छेले फलानु अपार्टमेन्टमा चाहिँ घर किनेर बस्ने त्यो किसिमको छ नि त, किनभने त महँगो भयो नि त यो त। यसलाई कसरी हामीले आम एकजना सामान्य नेपालीले पनि नेपालमा अपार्टमेन्ट किन्न सक्नेसम्म बनाउँछ हामी त्यसलाई?
होइन, अघि नै मैले भने नि, यो जग्गा कसैको व्यक्तिको जग्गा चाहिँ प्राइभेट जग्गाहरू किनेर बनाउन थाल्यो भने महँगो हुन्छ है। अनि यसलाई चाहिँ ल्यान्ड पुलिङको अवधारणामा जग्गा प्राप्ति चाहिँ जग्गा दिनुपर्छ यो हाम्रो प्राइभेट सेक्टरलाई, हामीले चाहिँ बनाउने मात्रै हो, त्यसो हुँदा सस्तो पर्छ। अर्को कुरा के छ भने जग्गा महँगो हुनलाई यो व्यवसाय कि अनि त्यहाँबाट जो जग्गा धनी छ त्यसको मात्रै हात छैन, यो चाहिँ स्थानीय निकायदेखि नै हात छ। अब स्थानीय निकायमा अनेक ठाउँ अनेक खालका नियमहरू छन् स्थानीय तहमा। अब कुनै भक्तपुरकै एउटा उदाहरण दिउँ। भक्तपुर नगरपालिकाभित्र कसैले आफ्नो पुर्ख्यौली सम्पत्ति होस् या नयाँ जग्गा किनेर प्लानिङ गर्छु भनौँ भनेदेखि त्यहाँ लगेर डोजर मेसिन लगाउन मात्रै 15,000 आनाको तिर्नुपर्छ
स्थानीय सरकारले।
स्थानीय सरकारलाई। अनि प्लानिङ पर्मिट लिनको लागि फेरि अर्को 15,000 तिर्नुपर्छ। 30,000 त सरकारलाई तिरेको पैसा, त्यो त त्यो किन्ने मान्छेलाई पर्यो नि,
त्यसको भार त कालान्तरमा गएर उसैलाई पर्ने थियो, खरिदकर्तालाई पऱ्यो त।
उसैलाई पर्यो। त्यति गरिसकेपछि पनि त्यो सिफारिस लिनुपर्ने कुरामा अनि प्लानिङ पर्मिट लिनुपर्ने कुरामा सहज छैन। त्यहाँ विभिन्न ठाउँमा चाहिँ चित्त नबुझाइकन काम गर्दै गर्दैनन्, वर्षौँ लगाइदिन्छन्। त्यस कारणले गर्दाखेरि यी स्थानीय तहमा काहीँ 15,000 छ त काहीँ 10,000 छ, काहीँ 5,000 छ, यस्ता खालका करहरू चाहिँ एउटा सुनिश्चित गर्नुपर्छ। यति पैसा ल सरकारलाई पनि चाहिन्छ होइन। अब अहिले यहाँ हाम्रो चाहिँ यो वैशाख महिनामा लगभग 6 अर्ब 26 करोडको हाराहारीमा 6 अर्ब 26 करोड 38 लाख कति चाहिँ को हाराहारीमा राजस्व उठेको छ यो घर जग्गा कारोबारबाट।
हजुर,
त्यो एउटा राज्यलाई त ठुलै टेवा हो नि। तर अनसिन रूपमा यो चाहिँ मालपोतमा तिरेको कर राजस्व मात्रै हिसाब गरेको छ, स्थानीयमा तिरेको हिसाबै छैन। स्थानीय निकायमा पनि राज्यमै आएको हो नि त त्यो पैसा त। स्थानीय तहमा योभन्दा बढी पैसा तिर्नु परिरहेछ। जस्तै मैले भने नि अघि त्यो माटो सम्याउनको लागि तिरेको कर भयो कि प्लानिङ पर्मिट लिँदाखेरिको कर भयो कि, यी विभिन्न कुराहरू जोडेर आउनु चाहिँ आवश्यक छ।
यसलाई एकीकृत पनि गर्नु पर्यो, एक ठाउँमा अनुमति लिएपछि पुग्यो।
एकीकृत गर्नु पर्यो, पुग्यो हो, त्यो गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि सरकारले हेर्नु, अब फेरि अब अहिले त यो साउन 1 गतेदेखि मालपोत नापी सबै स्थानीय निकायमा पुर्याइरहेछ। स्थानीय निकायलाई अलिकति कडाइ गरेन भनेदेखि
भनेपछि स्थानीय निकायले त त्यो त तपाईँको घर नजिकको सरकार हो, यसले त तपाईँहरूलाई सजिलो गर्ला भनेर पो अधिकार दियो त, अप्ठ्यारो गर्ला भनेर अधिकार दियो हो त।
अधिकार दियो, त्योसँग ठिक छ, केही छैन, त्यो अधिकार पायो, घरमै नजिकै काम हुने भयो, धेरै टाढा जानु परेन भन्ने कुरा त ठिक छ। तर लिने करहरू छ चाहिँ त्यसको लागि चाहिँ एउटा सबै स्थानीय निकायहरूलाई चाहिँ तोक दिनु पर्यो क्या। स्थानीय निकायले आफ्नो चाहिँ मनोबली भएर
त्यो त स्थानीय सरकार हो नि, उसको क्षेत्राधिकारको कुरो हो भन्ने।
त्यही भएर त अब महँगो, अहिले मैले चाहिँ यो विषय किन उठाएको भन्दा महँगो किन पर्यो भन्नुभयो नि, महँगो परेको कारणहरू मैले एउटा महँगो त्यो पनि हो, किनभने सरकारले नै कर बढी लिएपछि त महँगो पर्ने भयो नि त, त्यो कारणले पनि महँगो भएको हो भन्न खोजेको मैले।
यहाँ त फेरि चलन चल्तीको मूल्य एउटा र सरकारी मूल्य एउटा, त्यो फरक फरक छ नि, किन यसलाई एकीकृत चाहिँ किन नगरे हामीले? यसमा कि सरकारले नचाहेर कि व्यक्तिले नचाहेर?
होइन, अब यो हामीले गर्ने कुरा त होइन यो।
हजुर,
अब सरकारले किन सरकारी मूल्य एउटा चाहिँ 1 करोडमा जग्गा बिक्री हुन्छ, 4 आना जग्गालाई 1 करोड रुपियाँ पर्छ, किन्ने बेच्नेले 1 करोडको लेनदेन गरिरहेका हुन्छन्, त्यसको सरकारी मूल्य चाहिँ 10 लाख रुपियाँ छ।
त्यो त सरकारलाई घाटा हो नि त फेरि।
सरकारलाई घाटा त सरकारले नियम ल्याउनु पर्यो नि त, नियम नल्याए त गाह्रो हुन्छ नि त। अब त्यो चाहिँ स्थानीय निकाय जस्तै अहिले लाइसेन्स दिइरहेछ, मलाई चाहिँ यसको चाहिँ त्यही लाइसेन्सवालालाई चाहिँ एउटा अधिकार दिएर वास्तविक मूल्य कति हो त यसको, त्यसको दायाँ बायाँ भएछ भने भोलि जिम्मेवार त्यही लाइसेन्सवाला पर्ने गरी यसको वास्तविक मूल्य यति हो र यतिमा पास गर्नुपर्छ भनेर चाहिँ लियो भनेदेखि त्यो त 1 करोडको 1 करोडमै पास हुन्छ नि त। पास हुँदा सरकारलाई कर आयो, बरु त्यो करमा धेरै भयो भने 7% 5% धेरै भयो भने अलिकति घटाउँदा भयो नि त, थोरै घटाएर अनि जतिमा किनबेच हुन्छ त्यतिमा गरिदियो भनेदेखि व्यवसायीहरूलाई पनि सजिलो हुन्छ।
हजुर,
जस्तै अब अहिले जुन हिसाबले सरकारले खोजिरहेछ होइन, त्यो खोज्दाखेरि त व्यवसायहरू
भनेपछि सरकारले कर चाहिँ खोज्ने, हाम्रो के भन्छ देश सञ्चालन हो भने कर चाहिँ खोज्ने, तर त्यसका लागि सहजीकरण चाहिँ नगर्ने।
नगर्ने, अनि यसले गर्दा व्यवसायीलाई पनि अप्ठ्यारो किन पर्छ भने अब किनबेच भएको छ 1 करोडमा, पास भएको छ 10 लाखमा, अब पैसा त आएको छ, अब आएर यो पैसा कहाँबाट आयो, 90 लाख कहाँबाट आयो भनेर देखाउन सक्ने ठाउँ त छैन नि, स्रोतको त्यस्तो छ, समस्या छ।
आएको छ स्रोतको पनि त्यो बेला त समस्या हुन्छ हो।
त्यस कारणले गर्दा यो चाहिँ एकदमै अनिवार्य रूपमा चलन चल्ती र सरकारी मूल्य चाहिँ एकदम ठ्याक्कै नभए पनि समानान्तर चाहिँ हुनुपर्छ।
एउटा नियम हेर्ने हो भने कता कता सरकार उल्टो बाटो हिँड्यो कि बाटै नहिँड्यो कि, जस्तो रियल इस्टेट व्यवसाय गर्नेले चाहिँ जग्गा किन्न पाउने तर बेच्न नपाउने भनेपछि उसले व्यवसाय पनि गर्नु परेको छ एक त, अनि किन्न पाउने बेच्न नपाउने, किन्ने मात्रै बेच्न नपाउने पनि काहीँ व्यवसाय हुन्छ के हो यो?
अब
यसलाई चाहिँ तपाईँले चाहिँ सरकारलाई बुझाउन नसकेका हो कि के हो यो?
यो हाँस उठ्ने नै कुरा छ। यो सरकार नबुझ्ने भरै त यो अर्को नयाँ एकदमै सरकार आयो त। पहिलेको सरकारले सबै कुरा जनताका कुरा व्यवसायीका कुरा बुझिदिएको भए त यसरी चाहिँ जनताहरू चाहिँ असन्तुष्ट हुँदैन थियो होला नि, होइन?
हजुर
अब त्यति मात्रै नभएर हजुरले जुन कुरा भन्नुभयो नि त्यो चाहिँ कस्तो समस्या छ भने सरकारले नि ल रियल इस्टेट कारोबारलाई चाहिँ हदबन्दी नलाग्ने, हदबन्दी छुट दिने भनेर जग्गा किन्न लगायो, किन्न पाउने हुनुभयो भनेर भट्टाभट त्यही मालपोतले त्यही नापीले 100 रोपनी 200 रोपनी पास गर्न दियो।
हजुर,
त्यो व्यवसायीहरूले जग्गा पास गरे, कसैले चाहिँ आवासको लागि प्लानिङ गरे, कसैले चाहिँ हाउसिङ गरे, कसैले अपार्टमेन्ट बनाए। अब बिक्री गर्ने बेलामा कानुनमा त यहाँ अलिकति बिग्रेछ नि त, किन्न चाहिँ दिएछ तर बेच्ने त कानुनमा कहीँ लेखेको रहन्छ भन्ने खालको कुरा। रियल इस्टेट कारोबार व्यवसायीले जग्गा किन किन्छ त भन्दाखेरि बेच्नलाई किन्ने त हो नि। घर किन बनाउँछ भन्दाखेरि एउटा घर नै आफू बस्नलाई बनाउँछ, तर 100वटा घर त बेच्नको लागि बनाउँछ नि। हेर्नुहोस्, त्यतिसम्म फितलो कानुन बनाउने कर्मचारी सरकार योभन्दा अगाडिका के थियो त भन्नु कति फितलो कानुन ल भन्नुहोस् त, किन्न दिने बेच्न दिने नदिने। अब अहिले पनि लगभग 2 खर्बभन्दा बढीको चाहिँ सम्पत्ति त्यसरी अड्केर बसेको छ, होल्ड भएर बसेको छ।
होल्ड भएर बसिरहेको छ।
र ती व्यवसायहरूलाई कस्तो समस्या छ भने जग्गा किने, घर बनाए, हाउसिङ गरे, अपार्टमेन्ट बनाए, अब चाहिँ मान्छेहरूलाई देखाए, बेचे, बेचे भन्नाले बैना लिए, अब पास गर्ने बेला पास गर्न सकेका छैनन्, अब लिनुपर्ने करोडौँ छ, थोरै पैसा लाख मात्रै बैना गरेको छ, त्यही बैना गर्ने मान्छेले दिने पछि त्यो व्यवसायीलाई टर्चर गरिरहेछ। हेर्नु, अर्को कुरा त्यही चाहिँ उहाँ ब्याङ्कमा चाहिँ ब्याज तिरिराखेको छ, त्यो व्यवसायीलाई चाहिँ यताबाट चाहिँ जसले चाहिँ थोरै पैसा दिएर त्यो घरमा बसिरहेछ, उताबाट पनि समस्या छ। अब त्यो घर पास गर्न अथवा त्यो चाहिँ अपार्टमेन्ट पास गर्न पाएदेखि राज्यलाई पनि कर आउँथ्यो, व्यवसाय पनि बच्ने अवस्था हुन्थ्यो, व्यवसायलाई पनि पैसा आउँथ्यो। तर अहिले चाहिँ त्यो एउटा सानो कानुनको, फितलो कानुनको कारणले गर्दाखेरि देश नै एकदम अप्ठ्यारो स्थितिमा भइसकेको छ।
तपाईँहरूले सरकारलाई यो सरकारले आफै त बुझ्नुपर्ने हो, यदि बुझेन भने तपाईँहरूले पनि हेर्नुहोस् हाम्रो छिमेकीमा यो किसिमको कानुन छ है, त्यहाँको रियल इस्टेट व्यवसाय यसरी गर्दा फस्टाएको छ, हामीले चाहिँ यसो गरेपछि हामीलाई पनि फाइदा होला भने यो बुझाउन नसकेका हो कि बुझ्न नचाहे?
होइन, त्यही त मैले भनिहालेँ नि, बुझाइरहेको छौँ। अब अहिलेको नयाँ सरकारसँग पनि चाहिँ सम्बन्धित ठाउँमा हामीले भेटेर कुराहरू राखेका छौँ। उहाँहरूले यो गलत हो, यसलाई चाहिँ यो त एकदमै भएन, यसलाई बनाउनु मिलाउनुपर्छ, यसलाई चाहिँ कानुन बनाउनुपर्छ भनेर भन्नुभएको छ। अब त्यति भन्दाखेरि हाम्रो त नीति तथा कार्यक्रममै आउने, अस्ति अध्यादेश त्यस्ता 8-8वटा आए, त्यसमा पनि आउँछ होला भन्ने लागिरहेको थियो, आएको छैन। र चाहिँ अब बजेट आउँदैछ, यो बजेटमा चाहिँ लागू हुने खालको मेन चाहिँ कुराहरू राखेर रियल इस्टेटका समस्याहरू र समाधानहरू र यो चाहिँ रियल इस्टेट नै हो एउटा चाहिँ देशमा विकास पनि गर्ने, नयाँ सहरहरू बनाउने, चाहिँ आधुनिक सहरहरू बनाउने, यो प्राइभेट सेक्टरलाई जिम्मा दिने गरी र चाहिँ बढीभन्दा बढी कर उठ्ने खालका नीति नियमहरू ल्याउने र जनतालाई सहज हुने खालका नीति नियमहरू ल्याउनको लागि म यो सरकारसँग अनुरोध पनि गर्दछु।
यो अपार्टमेन्टको स्वामित्व हस्तान्तरणमा पनि समस्या छ, गर्न पाइँदैन भन्ने छ, यसलाई चाहिँ कसरी सहजीकरण गर्नु?
अब अपार्टमेन्ट सुरुमा बनाउँदाखेरि चाहिँ राज्यले कर लिएको हुन्छ, ट्याक्स सबै लिएको हुन्छ। पछि चाहिँ यो हामीले चाहिँ बेचेका हुन्छौँ, अपार्टमेन्ट तला तला बेचेका हुन्छौँ, व्यक्तिलाई बेचेका हुन्छौँ।
व्यक्तिलाई बेचेको
अब त्यो चाहिँ समस्या के छ भने चाहिँ कम्तीमा जति वर्गमिटर चाहिँ त्यो फ्ल्याटमा चाहिँ लिएको हुन्छ, त्यो वर्गमिटर चाहिँ पूर्जामै लेखेर दियो भनेदेखि भोलि उसको स्वामित्व जसले किनेको हुन्छ।
त्यो किसिमको इन्टरनेसनल प्र्याक्टिसै होला नि, अरू देशमा पनि त्यही त गरिराखेको होला नि।
होइन, इन्टरनेसनल पनि छ, यी नेपालमै पनि छ, कतिपय अपार्टमेन्टमा त्यसरी गरे पनि छ, तर कतिपयमा गरेका छैन। तर यो चाहिँ गर्नु जरुरी छ, किनभने भोलि कुनै पनि समस्या
भनेपछि यहाँ त यो घर जग्गा अथवा रियल इस्टेट व्यवसाय त यो त कसैको मौखिक कानुन जस्तो क्या, त्यो पहिला पहिला राणा शासनको बेलाको जस्तै कसैले भन्यो ए यो हुँदैन हुँदैन, त्यो हुन्छ हुन्छ भने कसैले पाए कसैले पाएन।
त्यही छ। एकदमै तपाईँले भनेको कुरा एकदम ठिक हो। यो कानुन फ्याक्ट यो भन्ने कुरा छैन। अब जसलाई इच्छा लाग्यो त्यसले पायो, अब इच्छा नहुनेलाई अनेक थोक चाहिँ झन्झट लागिरहेछ। यति मात्रै नभएर त्यो चाहिँ अपार्टमेन्ट हाउसिङ बनाएको ठाउँमा सरकारको नाममा छाडेका खुल्ला क्षेत्र बाटोहरू अहिलेसम्म सार्वजनिक गर्न सकिरहेको छैन। सार्वजनिक गरिदिनु भनेर कतिपटक व्यवसायीहरूले भन्दाखेरि त्यो सार्वजनिक गरिरहेको छैन। त्यसको चाहिँ राजस्व तिर्नुहोस् अनि मात्रै गर्छौँ भनेर भनिरहेको छ। त्यो त सरकारकोमा जाने भएपछि स्वत सरकारकोमा लाँदा भइगयो नि।
हजुर,
अब त्यस्तो कुरा नगर्दाखेरि भोलि त्यो चाहिँ व्यवसायी बदमासी भयो भने त्यही जग्गा त्यही बाटो राखेर पनि पैसा ब्याङ्कबाट निकालिदिन सक्छ नि, होइन? यो त सरकारले चाँडो व्यवसायीले नगरे पनि पत्र काटेर यो छिटो सार्वजनिक गर्नु पर्यो भन्नुपर्ने, सार्वजनिक गरिदिनु भन्दा पनि नगर्ने त कस्तो खालको नियम हो यो?
भनेपछि अब यो हाम्रोमा त त्यसै पनि सरले अघिदेखि भनिसक्नुभयो हाम्रो महँगो हुनुको कारण यो भने निर्माणले गर्दा पनि केही महँगो हुन्छ। अब यत्रो मान्छे एकजना मान्छेले जिन्दगीभरिको कमाइ लगाएर एउटा अपार्टमेन्टमा एउटा फ्ल्याट किन्छ भनौँ 2-4 करोड रुपियाँ, त्यत्रो खर्च गरेर पनि उसको नाममा स्वामित्व आउँदैन भनेपछि उसले अपार्टमेन्टमा घर चाहिँ कसरी किन्छ?
अनि त्यो आउनु जरुरी छ, ल्याउनै पर्छ। यो सरकारले त ल्याउनै पर्यो त्यो। अब भोलि चाहिँ कुनै किसिमले क्र्यास भयो केही भयो भने पनि भोलि त्यहाँ चाहिँ टेक्ने आधार, आफूले हालेको पैसा त कमसेकम निस्किने खालको आधार चाहिँ हुनु पर्यो। र हामीले पटक पटक भनेका छौँ, पक्कै पनि यो सरकारले चाहिँ सुन्छ भन्ने लागेको छ, यो ल्याउनै पर्छ। यो त त्यत्रो पैसा हालेर किनिसकेपछि आफ्नो स्वामित्व हुने खालको कानुन त ल्याउनै पर्छ।
आम नेपालीको पहुँचमा एउटा घर बन्ने गरे सरकारले कसरी सहजीकरण गरिदिन सक्छ? कहाँनिर चाहिँ सहजीकरण गरेपछि एकजना सामान्य व्यक्ति पनि घरविहीन नहोस् है भन्ने चाहिँ त्यो चाहिँ भन्न सक्ने जस्तो
अब यस्तो छ, जस्तै धेरै ठाउँमा हामी कुरा गर्न जाँदा राष्ट्र ब्याङ्कदेखि लिएर हरेक ठाउँ कुरा गर्न जाँदाखेरि महँगो भयो, सामान्य व्यक्तिले चाहिँ घर किन्न पाएनन्, बस्न पाएनन् भन्ने कुराहरू गुनासो आइरहेको छ। हामी यसलाई किन सहज गर्न चाहन्छौँ भनेर कसरी सहज हुन्छ भनेदेखि ब्याङ्कहरूले पनि अलिकति नीति नियमहरू परिवर्तन गर्नुपर्छ। जस्तै आज करोडौँ पैसा हुनेलाई त ब्याङ्कको लोन पनि चाहिँदैन, होइन?
चाहिँदैन।
चाहिने भनेको सर्वसाधारण तपाईँ हामी जस्ता मान्छे जुन मध्यम लेभलको मान्छेहरू छौँ र चाहिँ गाउँमा बस्नु पऱ्यो भने त्यो त आफ्नै केही न केही हुन्छ, गाउँमा बसिहाल्छ।
आफ्नै पैसाले त्यही पैसा नहुनेलाई
तर सहरतिर बस्नु पऱ्यो, काठमाडौँतिर अथवा काहीँ सुविधाजनक ठाउँमा बस्नु पऱ्यो भने महिनाको 20-25 हजार 30
धेरै मान्छे सहरमा बसेको त अवसर पनि यही छ, काम पनि यही पाइन्छ।
हो
गाउँमा त त्यो उही परम्परागत काम त हो नि।
हो
भनेपछि सहरतिरै आउने हो मान्छे त।
हो, 20-25 हजार 30 हजार रुपियाँ महिनाको कमाउनेले पनि कमसेकम घर किनेर बस्न पाओस्, ब्याङ्कबाट लोन पाओस् भन्ने हिसाबमा चाहिँ यो 20 वर्ष 25 वर्ष जुन लोन अवधि छ त्यसलाई बढाएर 40 वर्ष बनाइदिनु पर्यो, होइन? 30 वर्ष 35 वर्ष हेरेर बनाइदिनु पर्यो है। अब ब्याज दर त एकदमै कम छ नि त, तर त्यो इएमआई तिर्न सक्दैन नि त। 30,000 कमाइ छ, अब इएमआई 50,000 तिर्नु पऱ्यो भने त चाहिँ घर किन्न सक्दैन। त्यस कारणले यस्ता सर्वसाधारण चाहिँ थोरै चाहिँ तलब खाएर अथवा थोरै कमाइ भएका मान्छेलाई पनि घर बसोबास गर्नको लागि चाहिँ ब्याङ्कहरूको नीति नियम थोरै परिवर्तन भयो भनेदेखि, जस्तै 30,000 रुपियाँ कमायो भने कम्तीमा चाहिँ 10,000 रुपियाँ 12,000 रुपियाँ तिर्दाखेरि अरू पैसाले चाहिँ आफ्नो घर खर्च हुने गरी त्यति तिर्न सक्ने गरी खालको इएमआई ल्याइदियो भनेदेखि अथवा त्यसरी तिरेर बनाउने हो भनेदेखि त्यो त एकदम सहज छ। यदि तिर्न सकेन भने त ब्याङ्कै त हो नि सम्पत्ति, के छ र, होइन?
काठमाडौँमा एउटा घर किन्नु न्युयोर्कमा घर किने भन्दा पनि महँगो पर्यो भनेर भन्छ। यहाँ एकजना के अरे सचिवले आफ्नो जिन्दगीभरिको कमाइ लगाउँदा पनि किन्न नसकिने अवस्थाको मूल्य छ। एकदमै किन्न त अब उहाँहरूले जसरी पनि किनिराख्नु भएको छ भनेपछि यति महँगोलाई चाहिँ हाम्रो के अरे पर्चेसिङ क्यापेसिटी त त्यति त होइन, तर यति महँगोलाई चाहिँ अब सजिलो कसरी बनाउने?
होइन, यो त अपार्टमेन्टमै जानुपर्छ। जस्तै काठमाडौँमा बस्ने, अब मलाई चाहिँ जग्गा पनि चाहियो, 5 आना 10 आना जग्गा पनि चाहियो, घर पनि चाहियो भन्दा महँगो त पर्छ पक्कै पनि, किनभने जमिन त बढ्ने होइन, जमिन त जति छ त्यति नै छ। तर यो चाहिँ अब हामीले चाहिँ हाइराइज बिल्डिङहरूलाई व्यवस्थित हाइराइज बिल्डिङ बनायौँ भने त्यो सस्तो पर्न जान्छ। जस्तै घर जग्गा एउटा 4 आनामा किन्दाखेरि 3 करोड पऱ्यो भने त्यही अपार्टमेन्टमा बस्दाखेरि चाहिँ जम्मा 1-1.5 करोडमा आउँछ नि त। त्यो सिस्टममा जानु पऱ्यो, व्यवस्थित हुनु पऱ्यो। अनि राम्रो ठाउँमा चाहिँ पाएक पर्ने ठाउँमा अपार्टमेन्टहरू बनायो भनेदेखि सजिलो हुन्छ। त्यो चाहिँ सरकारले नीति नियम ल्यायो भने यो कुनै समस्या छैन।
यो कित्ताकाटको बेला बेला खोल्ने बेला बेला बन्द गर्ने हुन्छ, यहाँभित्र पनि ठुलो खेल हुन्छ। यो कित्ताकाटले चाहिँ कति महँगो बनाएको छ यो जग्गालाई चाहिँ?
कित्ताकाटले त झन् यस्तो छ कि कित्ताकाट अब जस्तै अब अहिले कुरा गरौँ न, यो अब जेठ लागेको, अब असारमा कित्ताकाट बन्द हुन्छ पहिलेको नियमअनुसारले। अब यो सरकारले यो कित्ताकाट चाहिँ
अथवा कोही मन्त्रीले अबदेखि कित्ताकाट गर्न नपाउने भनेर एउटा निर्णय गरिदिए, बन्द गरिदिन्छ,
भन्ने बित्तिकै बन्द भयो, होइन? अब यो चाहिँ त्यसै गर्ने हो भने त यो सम्पत्ति किन व्यक्तिगत राख्ने, सबै सरकारले राखे भइगयो नि त। कसैको व्यक्तिको सम्पत्तिमाथि हस्तक्षेप भयो नि त, यो त खोसियो एउटा कुरो।
सम्पत्तिको अधिकार खोसियो।
अर्को कुरो, अब हरेक ठाउँमा अहिले यो 3-4 वर्ष रियल इस्टेट कारोबार अलिक कम हुँदाखेरि हरेक व्यक्तिले अब अहिले त के भन्न थालिसकेको छ भने कसैले जसले पनि यो घर जग्गा कारोबार नचल्दाखेरि सबै कुरा ठप्प हुँदो रहेछ भन्ने कुरा माथि मन्त्री प्रधानमन्त्रीदेखि लिएर तल्लो लेभलका तल चिया खाने ठाउँमा गफ गर्दा पनि यी कुराहरू भइरहेछन्। तर यसलाई किन व्यवस्थित गरिरहेको छैन त? यो त एउटा घर जग्गा भनेको तपाईँ हाम्रो चाहिँ जीवनभरिको कमाइ जति हुन्छ त्यो चाहिँ हामी एउटा घर
एउटा हरेक नेपालीको एउटा सपना हुन्छ कि म दुई पैसा कमाएपछि मैले घर जग्गा किन्छु, त घर बनाउँछु भन्ने
सपना म के गर्छु हो, यी गाडी यी चाहिँ सोखिनका कुराहरू भनेको दोस्रो तेस्रो स्टपमा मात्रै हुन्छ, होइन? पहिले त घर जग्गा हुन्छ, घरै हुन्छ।
हो।
जब हाम्रो सपना नै त्यही घर र जग्गा छ भने त्यो हामीले चाहिँ अपरिहार्य हामीलाई चाहिन्छ भने त्यसलाई एउटा सरकारले नीति नियम, होइन, र सबैलाई बस्ने ठाउँ चाहिँ दिने गरी नीति चाहिँ ल्याउनुपर्छ।
ल अब अन्त्यमा बजेट आउँदैछ, यो सरकारप्रति एकजना रियल इस्टेट व्यवसायीको अपेक्षा के छ र बजेटले चाहिँ अब त्यो क्षेत्रलाई कसरी सम्बोधन गरिदियोस् भन्ने चाहनुहुन्छ?
अब हाम्रो समग्र यो व्यवसायको तर्फबाट मैले भन्दाखेरि चाहिँ बजेटमा चाहिँ ल्याउनु पर्ने कुराहरू भनेको यही ल्यान्ड पुलिङ सम्बन्धी ल्यान्ड पुलिङको नियम ल्याएर चाहिँ प्राइभेट सेक्टरलाई ल्यान्ड पुलिङ गर्न दिनु पर्यो। त्यसो हुँदा चाहिँ अघि नै मैले भने यो चाहिँ अहिले जुन आकाशिएर गएको मूल्य छ यो अलिकति तल झर्छ, किनभने हामीले प्राइभेट व्यक्तिहरूसँग जग्गाहरू किन्नुपर्ने हुँदैन। त्यसो हुँदाखेरि चाहिँ ल्यान्ड पुलिङको पहिलो अवधारणा यो ल्यान्ड पुलिङ ल्याउनुपर्छ र ब्याङ्किङ क्षेत्रमा पनि अलिकति सहज रूपमा घर जग्गा कारोबारलाई चाहिँ लोन प्रवाह गर्ने व्यवस्थित गर्ने बनाउनुपर्छ। अब हुन त राष्ट्र ब्याङ्कले चाहिँ 3 करोडसम्म होम लोन दिइरहेछ भन्ने छ, राष्ट्र ब्याङ्कले नीति ल्याएको छ, तर त्यो 3 करोडसम्म लिन सक्ने नेपालीहरू हाम्रोमा छँदै छैन कोही पनि। त्यस कारणले यस्ता खालका चाहिँ नीति मात्रै होइन, त्यो चाहिँ लागु हुने खालको नीति आओस् भन्ने लाग्छ। र हदबन्दी मेन समस्या भनेको हदबन्दी छुट पाएर किनेका जग्गा जमिन र त्यहाँ बनेका अपार्टमेन्ट हाउसिङहरू चाहिँ तुरुन्त फुकुवा गर्नुपर्छ। त्यसो हुँदा राज्यलाई पनि कर आउँछ र रियल इस्टेट कारोबार गर्नको लागि चाहिँ हदबन्दीको सीमा हुनु हुँदैन।
किनभनेदेखि रियल इस्टेट कारोबार गर्ने, बिक्री गर्ने हो।
उसले त सम्पत्ति राखिराख्ने त होइन, बिक्री गर्ने,
बरु त्यसलाई के गर्न सकिन्छ भने मैले अथवा कुनै रियल इस्टेट कारोबारीले के कारणलाई चाहिँ जग्गा लिन्छ, 100 200 रुपियाँ 500 रुपियाँ पनि लिन्छ, त्यो कति वर्ष प्रोजेक्ट हो, त्यो प्रोजेक्ट चाहिँ यति वर्षभित्रमा चाहिँ सुरु गर्नुपर्छ अथवा सिद्ध्याउँछु भनेर लिनुपर्छ र त्यो सकेन भने बरु त्यतिखेर चाहिँ सोच्ने अवस्था चाहिँ सरकारले बरु कानुन त्यो ल्याउँदा हुन्छ।
सिद्ध्याउँछु।
तर यो रियल इस्टेटलाई चाहिँ हदबन्दी लगाउनु हुँदैन, किनभने अब जुनसुकै सरकार आए पनि आधुनिक सहरहरू, ठुला सहरहरू बनाउने भन्ने कुराहरू छन्, त्यो चाहिँ हदबन्दीको फुकुवा नभइकन, हदबन्दी नलाग्ने नभइकन त्यो सम्भव छैन
एक त हदबन्दी पनि लगाएको छ, अर्को सहर पनि बनाउने भनिराखेको
बनाउने भनेको छ। त्यस कारणले गर्दाखेरि फेरि अहिले त के हो भने लाइसेन्स सिस्टम भएपछि एउटा कम्पनीले लाइसेन्स लिनु पर्दाखेरि अब हामीले त यो हदबन्दीको कारणले 50वटा कम्पनी खोलेका छौँ, त्यो 50वटा कम्पनीको लाइसेन्स लिएर त 5 करोड 6 करोड त त्यही लाइसेन्समै जाने हो होइन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ हदबन्दी चाहिँ तुरुन्त हटो
भनेपछि हदबन्दी लाग्छ भनेर त्यो धेरै कम्पनी खोलेर चाहिँ कारोबार गर्नुपर्ने स्थिति,
कारोबार गर्नु। त्यो एउटै व्यक्तिले चाहिँ 50वटा कम्पनी खोल्न पाउने कति नियम कस्तो छ हेर्नु न, अनि त्यसले चाहिँ गर्न पाउने अनि एउटै कम्पनीले चाहिँ गर्न नपाउने भनेपछि धेरै कुरा समस्या छन्। किनभने धेरैवटा कम्पनी भए पनि अडिटर धेरै राख्नु पर्यो, कर्मचारी धेरै राख्नु पर्यो, यी सबै समस्या छन्, रिन्यू गर्नु पर्यो हो।
कम्पनी रिन्यू गर्नु पऱ्यो, त्यो गइरहनु पऱ्यो, आइराख्नु पर्ने भयो।
अनि त्यहाँबाट ब्याङ्कले पनि एउटै कम्पनी भयो भने ब्याङ्कको ट्रान्जेक्सन हुन्छ, सबै हुन्छ, राम्रो हुन्छ, सजिलो हुन्छ,
सजिलो भयो ब्याङ्कलाई पनि, ठुलो जति ब्याङ्कलाई त जति ठुलो कारोबार त्यति सजिलो हुनु, उसलाई सानो सानो भन्दा
त्यति सजिलो हुन्छ। धेरैवटा कम्पनी भए त सबैको चुबुर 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 कारोबार हुने भयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै व्यवस्थित गर्नु पर्यो। र अर्को कुरा, यो एक एक वर्षमा कित्ता कार्ड बन्द हुने समस्या समाधान गर्नु पर्यो। यो चाहिँ अब एक वर्षमा सकिँदैन भने वर्गीकरण गर्नै पर्छ। वर्गीकरण गर्नको लागि चाहिँ एक वर्षमा सकिँदैन भने 2 वर्ष 3 वर्षको अवधि दिएर स्थानीय निकायलाई अलिक कडाइ रूपमा, र स्थानीय निकायले सक्दैन भने केन्द्रीय सरकारबाट चाहिँ वर्गीकरण गर्ने टोली, इन्जिनियर सहितको टोली पठाएर चाहिँ यति वर्षभित्रमा चाहिँ वर्गीकरण गरिसक्ने, कुन जग्गा कृषि, कुन जग्गा आवास, कुन जग्गा उद्योग, यी सबै कुरा चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ यो म्याद थपेर मात्रै होइन, काममा कार्य शैलीमा चाहिँ लाग्नुपर्छ।
पठाएर।
र फेरि यो असारमा आएर किताकार्ड बन्द गर्ने चाहिँ गर्नु हुँदैन, बरु अरू एक वर्ष थपेर त्यो एक वर्षभित्रमा चाहिँ वर्गीकरण सबै सक्ने गरी ल्याउनुपर्छ भन्ने लाग्छ।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकबिन, आज हामीले नेपालको रियल इस्टेट सेक्टर र आगामी आर्थिक वर्षको बजेटले यो क्षेत्रलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने विषयमा नेपाल जग्गा तथा आवास विकास महासङ्घका अध्यक्ष विष्णु घिमिरेसँग कुराकानी गऱ्यौँ। आजलाई बजेटका कुरा यति नै। अर्को एपिसोडमा हामी पुनः उपस्थित हुनेछौँ। बिदा चाहन्छु, नमस्कार।